हेलो गाइज, स्वागत छ यहाँहरूलाई फेरि पनि। आज फेरि धेरै दिनका माझमा नयाँ भिडियो लिएर आएको छु। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। नयाँ आउने साथीले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला, यस्तै साथ र सपोर्ट गर्न नबिर्सिदिनु होला। अलि व्यस्तता भएको कारणले गर्दा हजुरहरूका मेसेजहरूको रिप्लाई दिन अलि पाएको छैन, त्यसको लागि सरी भन्न चाहेँ। र नयाँ आउने साथीले च्यानललाई सब्सक्राइब गरिदिनु होला र नयाँ आउने साथीले यदि प्रत्यक्ष रूपमा कुराकानी गर्न चाहनुहुन्छ भने मेरो युट्युबको बायोमा मेरो इन्स्टाको लिङ्क रहेको छ, त्यहाँ गएर मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मलाई फलो गरिदिनु होला र कल र मेसेज पनि गरिदिनु होला। यदि केही कुराहरू जान्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने त्यसरी पनि हजुर सम्पर्क गर्न सक्नुहुन्छ। आज एउटा नयाँ टपिकमा चाहिँ हजुरहरूको लागि एउटा भिडियो लिएर आएको छु। धेरैजनाले चाहिँ सोध्नु भएको थियो मलाई म्यासेजमा, अहिले सर्बियामा चाहिँ आन्दोलन भइरहेको छ, त्यसले गर्दा चाहिँ हामी सर्बिया आउनेहरूको लागि चाहिँ अप्ठ्यारो पर्छ कि पर्दैन, के हो वास्तविकता होइन, के भइरहेको छ, अहिले काम भएको छैन भन्छ एजेन्टले, त्यो आन्दोलनको कारणले गर्दा भन्छ भनेर सोधिरहनु भएको थियो। के हो त वास्तविकता होइन, त्यसैको बारेमा आजको भिडियो रहेको छ। भिडियोलाई स्किप नगरिकन पुरा हेरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला, किन भन्दा सबै कुराहरू यो भिडियोमै हुन्छ र कमेन्टमा धेरैजनाले सोधिरहनु भएको हुन्छ यो के हो त्यो के हो भनेर। पहिला चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र नबुझेको कुरा चाहिँ कमेन्टमा छोडिदिनु होला, नबुझेको कुरा चाहिँ सोधिदिनु होला। हजुरहरूलाई चाहिँ बिन्ती गर्न चाहेँ। सुरु गर्छु आजको भिडियो है त। सर्वप्रथम त अहिले जुन सर्बियामा आन्दोलन भइरहेको छ, लगभग 2 महिना समथिङभन्दा माथि हुन लागिसक्यो, सर्बियामा चाहिँ आन्दोलन चलिरहेको छ होइन। अझै आन्दोलन चलिरहेको त छ, तर के का लागि चलिरहेको छ, के हो त यो वास्तविकमा के का लागि र किन चाहिँ यो आन्दोलन भइरहेको छ होइन, त्यो बुझ्नुपर्ने चाहिँ सबभन्दा पहिला त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। अहिले जुन सर्बियामा आन्दोलन भइरहेको छ त्यो आन्दोलन भनेको जस्तो यहाँको राज्य व्यवस्था जुन अहिले यहाँको एउटा सरकार छ, सरकारप्रति चाहिँ सरकारको राजीनामा चाहिँ को लागि चाहिँ यहाँको जनताले होइन आन्दोलन गरिरहेका छन्। सबै जनताहरू चाहिँ सडकमा छन्। जस्तो अहिले नेपालमा चाहिँ राजा ल्याउनुपर्छ भनेर केही पार्टीहरू र केही जनताहरू जसरी रोडमा उर्लिएका छन्, त्यसै गरी यहाँ पनि यहाँको राष्ट्रपतिको राजीनामाका निमित्त यहाँका जनताहरू चाहिँ रोडमा आएका छन् है। यहाँको राष्ट्रपति चाहिँ भुकिक भन्ने चाहिँ यहाँको राष्ट्रपति हो। ऊ चाहिँ अहिले उसको कार्यकाल 5 वर्षको हो, निर्वाचित भएर गएको, अहिले तेस्रो वर्ष भयो र तेस्रो वर्ष हुँदा पनि उसले चाहिँ काम गर्न नसकेको, अलिकति घमण्डी होइन, जनताको चाहिँ आवाजहरू चाहिँ सुनवाई हुन सकेन, यसले चाहिँ काम गर्न सकेन भनेर यहाँको जनताहरूले चाहिँ उसको राजीनामाको लागि माग गरिरहेको छ। र त्यसैका निमित्त समथिङ 2 महिनादेखि आन्दोलन भइरहेको थियो र अहिले त्यो आन्दोलन एकदम चर्को र उग्र रूप रहेको छ। यो 15 तारिकमा त लगभग लगभग सर्बियाको राजधानी बेलग्रेडमा एकदम ठुलो जनमास चाहिँ भेला भयो। 1 लाखभन्दा बढी मान्छेहरू जम्मा भएर सरकारलाई चाहिँ एउटा चेतावनी रोडबाट दिइरहेका छन् होइन। थाहा छैन अब यहाँभन्दा पछिको स्थिति के हुन्छ। अब आन्दोलन चाहिँ अझै पनि रोकिएको छैन, आन्दोलन चाहिँ भइरहेको छ अझै पनि। तर त्यो दिन चाहिँ एकदम जस्तो कुनै पनि ठाउँमा आन्दोलन हुँदाखेरि फलानु दिन चाहिँ फलानु ठाउँ जाउँ भनेर चाहिँ जस्तो खालको एउटा आन्दोलन भइसकेपछि मान्छेहरू चाहिँ एकदम ठुलो बृहत् तरिकाले त्यहाँ मान्छे पुग्छन्, त्यही बृहत् तरिकाले चाहिँ त्यहाँ जनताहरूको भेला भएर एउटा सरकारलाई चाहिँ खबरदारी गर्यो होइन। अब आन्दोलन चाहिँ भइरहेकै छ, तर पनि राष्ट्रपतिले त्यो प्रति कुनै पनि ऊ देखाएको छैन, आन्दोलन चलिरहेकै छ। र अब कुरो के भन्दाखेरि अब त्यसले गर्दा हामी सर्बियामा हुने मान्छेलाई कतिको असर गर्छ र नेपालबाट आउनलाई कतिको असर गर्छ त। जस्तो तपाईँहरू सर्बियामा हुनुहुन्छ र बेलग्रेडमा हुनुहुन्छ भने तपाईँहरूलाई केही हदसम्म अलि अप्ठ्यारो हुनसक्छ, किन भन्दा राजधानीमा हो, त्यहाँ चाहिँ अब आन्दोलन भएको खण्डमा कहिलेकाहीँ अब गाडी साडी यताउति हजुरहरूको मान्छे धेरै भएको खण्डमा गाडीहरू नपाउन सकिने होइन, फ्याक्ट्रीहरू चाहिँ बन्द हुने। अस्ति 15 तारिकको चाहिँ अब त्यो एरियामा लगभग होटल लाइनहरू, फ्याक्ट्री लाइनहरू सबै चाहिँ बन्द थियो होइन। अब अहिले टाढा ड्युटी जानुपर्ने छ भने चाहिँ गाडीहरू नपाउने हिसाबले त्यो हिसाबले चाहिँ हजुरहरूलाई केही नोक्सान हुनसक्छ। तर राजधानीभन्दा बाहिरका क्षेत्रहरूमा म धेरैजनासँग कनेक्टेड छु, राजधानीभन्दा बाहिर भएका साथीहरूलाई कतिलाई त थाहा पनि छैन सर्बियामा आन्दोलन भइरहेको छ भनेर, किन भन्दा अब आफ्नो काममा व्यस्त हुनुहुन्छ, सबैले आफ्ना कामहरू गरिरहनु भएको हुन्छ। अब अर्को कुरा समयले पनि साथ दिइरहेको हुँदैन, किन भन्दा काममा जाऊ आऊ हरेक कुराहरू, अब घर परिवारलाई फोन गरेर यताउति गरेर त्यो समय पनि मिल्दैन। समय भएको बेला पनि अब केही कुराहरू हुन्छन् कामले गर्दा त्यसरी ध्यान पनि जाँदैन, कति साथीहरूलाई त थाहा पनि रहेनछ होइन। पछि मैले भनेपछि उहाँहरूले पनि थाहा पाउनुभयो। र अब नेपालबाट आउनेलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, किन भन्दा नयाँ परिवेशमा नयाँ माहौलमा अब बेलग्रेडतिर हजुर पर्नुभयो, कम्पनीहरू चाहिँ केही दिनका लागि बन्द भइदियो भने त्यो अवस्थामा हजुरहरूलाई अलिक गाह्रो हुन्छ, किन भन्दा भर्खरै नयाँ आएको हुन्छ, अब आफूसँग त्यति खर्च पनि त्यही हिसाबले लिएर आएको हुन्छ, हरेक कुराहरू हुन्छ। कम्पनीमा पनि अब नयाँ मान्छे हुँदै गर्दाखेरि खाने बस्ने व्यवस्था कस्तो छ के छ होइन, अनि त्यसमाथि पनि यहाँको भाषाहरू आउँदैन, यहाँको चाहिँ बाहिरी माहौलहरू केही पनि बुझेको हुँदैन, उहाँहरूलाई सर्भाइभ गर्न चाहिँ अलिकति गाह्रो पर्न सक्छ है। तर यहीँ भएकोलाई, बेलग्रेडमा भएकोलाई चाहिँ अलिकति अप्ठ्यारो हो। बेलग्रेडभन्दा बाहिर हुनुभएको साथीहरूलाई त्यति साह्रो गाह्रो छैन, त्यहाँ चाहिँ त्यस्तो हल्ला अब कम्पनीहरू बन्द हुने या त्यस्तो खालको त्यस्तो समस्या अहिलेसम्म धेरैजना साथी कनेक्टेड हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गर्दाखेरि कोही पनि त्यस्तो छैन। तर बेलग्रेडमा चाहिँ केही हदसम्म अप्ठ्यारो छ। र अब अर्को मेन टपिक के भन्दाखेरि जस्तो नेपालबाट जुन आउँदै हुनुहुन्छ, नेपालमा चाहिँ अहिले जुन हजुरको वर्क पर्मिट आएर भिजा अप्लाई गर्नुभएको छ, उहाँहरूलाई चाहिँ एजेन्टले के भनिरहेको छ भन्दाखेरि अहिले सर्बियामा चाहिँ आन्दोलन भइरहेको छ, त्यो कारणले गर्दा काम भएको छैन, एम्बेसी बन्द छ भन्ने टाइपका चाहिँ हल्लाहरू उहाँहरूले फैलाउनु भएको रहेछ है। अब के हो त साँचो कुरा भन्दाखेरि अहिले सर्बियामा आन्दोलन भइरहेको छ, त्यो चाहिँ साँचो कुरा हो, तर यो आन्दोलनले गर्दा एम्बेसी बन्द भएको छ र जुन पर्मिट आइसकेपछि भिजा अप्लाई गरेका कामहरू भएका छैन भन्दा त्यो चाहिँ झुट कुरा हो है। किन भन्दाखेरि एम्बेसी त्यसरी बन्द भएको छैन, सरकारी निकाय त्यसरी बन्द भएको छैन, सरकारी निकायहरू सबै स्वचालित चलिरहेका छन्, काम भइरहेको छ होइन। अब दिल्ली एम्बेसी जो हो, अब यहाँबाट सबै कामहरू चाहिँ अनलाइन हुन्छ। अब दिल्लीमा एम्बेसी छ, दिल्लीको एम्बेसी पनि खुल्ला छ, प्लस सर्बियाको एम्बेसीहरू पनि सबै सर्बियामा भएका सरकारी निकाय र एम्बेसीहरू पनि सबै खुल्ला छन्, त्यसरी बन्द भएका छैनन्। अस्ति 15 गतेको केसमा चाहिँ बरु बन्द भयो होला, म त्यो मान्छु। त्योभन्दा पछि मैले हेरेको थिएँ कुनै पनि दिन बन्द भएको छैन, कामहरू सबै चलिरहेका छन् है। यदि तपाईँहरूको पनि एजेन्टले त्यस्तो भन्छ भने उसले हजुरहरूलाई चुतिया बनाउँदैछ, किन भन्दा उनीहरूलाई काम नभएपछि बाहना चाहिन्छ होइन। एजेन्टहरूले यदि आफूले काम गर्न सकिन भने उनीहरूलाई बाहना चाहिन्छन्, के बाहना दिएर उनीहरूलाई टाल्ने त? अहिलेको सबभन्दा सजिलो सर्बियामा आन्दोलन चलिरहेको छ। अब त्यो भन्दै गर्दा नेपालमा बसेको मान्छेलाई के हुन्छ भन्दाखेरि ए हुन पनि हो भन्ने खालको हुन्छ र त्यो कुरालाई इजिली ट्रस्ट पनि गर्नुहुन्छ। त्यसैले यदि हजुरलाई पनि हजुरको एजेन्टले भन्दैछ यदि सर्बियामा आन्दोलन भइरहेको छ त्यो कारणले गर्दा हजुरको काम हुन सकेको छैन भनेर यदि भन्छ भने त्यो कुरामा ट्रस्ट नगर्नु होला है। र नयाँ कोही साथीहरू आउँदै हुनुहुन्छ भने अलिकति बुझेर आउनु होला, किन भन्दा नयाँ ठाउँमा आउँदै गर्दा होइन नयाँ इन्भाइरोमेन्टमा घुलमिल हुन अलिकति गाह्रो हुन्छ। त्यही माथि अब बेलग्रेडतिर हुनुहुन्छ भने यदि आफ्नो चिनेको जानेको मान्छेहरू छ भने उहाँहरूसँग कम्युनिकेसन गरेर एकदमै बुझेर होइन त्यसरी आउनु होला। कम्पनी कता पर्छ होइन, मेन सिटीमै हो या अलि बाहिर हो, कस्तो खाले कम्पनी हो होइन, अहिले आन्दोलन हुँदै गर्दा पनि बन्द भएको छ कि छैन होइन, के छ त अवस्था हो, त्यो सबै कुराहरूलाई मध्यनजर गरेर बुझेर आउनु होला। त्यति धेरै डराउनु त पर्दैन, तर पनि कस्तो भन्दाखेरि अब बाहिरी ठाउँमा आउँदै गर्दा केही कुराहरू चाहिँ बुझेर आउँदा चाहिँ पछि आफूलाई धेरै सहज हुन्छ। त्यसैले सबै कुरालाई मध्यनजर गरेर आउनु होला। र नेपालबाट आउने साथीहरूलाई अलि असहज छ, यहाँ बेलग्रेडमा भएका साथीहरूलाई अलि असहज छ र बेलग्रेडभन्दा बाहिर भएका मान्छेलाई केही पनि छैन, मजाले चाहिँ आफ्नो जुन डेली आफ्नो रोटेसन चल्छ, जुन काम चल्छ त्यो चलिरहेको छ, त्यसको लागि चाहिँ केही पनि समस्या छैन। यो चाहिँ अहिले सर्बियाको एउटा लेटेस्ट इन्फर्मेसन पनि भनौँ होइन, एउटा लेटेस्ट न्युज पनि भनौँ। यो कुरालाई चाहिँ सबैले बुझिदिनु होला र यी फाल्टुका हल्लाहरूप्रति विश्वास नगर्नु होला र सबै कुराहरू बुझेर अनि बल्ल आउनु होला।